ल ए उहाँलाई फेरि धकेला ठेलठाल नगर्नुहोस् है तपाईँ।
तपाईँ उता जानुहोस्, होइन तपाईँ उता जानुहोस् होइन, दुईजनाको झगडा गर्नु, तपाईँहरू मिल्ने मित्र हो कि होइन?
होइन, यहाँ राख्नु। ए
ल भन्नुहोस् त ठ्याक्कै,
के भन्दै हुनुहुन्छ तपाईँ?
होइन के भएको हो तपाईँहरू बिचमा खास?
तपाईँहरू बिच के भएको त?
होइन हेराहेर गर्नुहोस् न, यता आँखा हेरेर कुरा गर्नु।
दाइ दाइ नै हो, भाइ भाइ नै हो, अनि के भएको छैन?
तेरो मेरो के भएको छ बिचमा?
खै मलाई थाहै छैन त के भन्दै हुनुहुन्छ तपाईँले?
यहाँ अब पत्रकारज्यूहरूले अब
होइन अघि चिन्दिनँ अर्कै सार्कै को म चिन्दिनँ त्यो पनि
म फोनमा तपाईँले भनेर पो मैले चिन्दिनँ भने अगाडि भएपछि त त्यसरी चिनिहाल्छु त मलाई। किन चिन्दैन?
है। भनेपछि जनतालाई नाटक गर्नुभयो तपाईँले।
दाइलाई नचिन्ने? अनि जनतालाई गरे त तपाईँले फोनमा पो यो आरकेलाई चिनिँदैन भनेपछि मैले चिन्दिनँ भने
जनतालाई पङ्गु बनाउनु पाउँछ तपाईँले? के हो त कुरो खास? जनतालाई पङ्गु बनाउनु पाउँछ तपाईँहरूले? के हो होइन तपाईँ हिसाब पाएको छैन?
जनतालाई कसैले पनि पङ्गु बनाएको छैन, दाइले नि पङ्गु बनाएको छैन, उहाँले त मैले त सिधै भनेको अब पारिश्रमिक भएन, कलाकारको इज्जत भएन होइन।
अनि तपाईँहरूको नाटक हो कि के हो यो?
मैले सिधै भनेको दाइ अगाडि हुनुहुन्छ, कलाकारको सम्मान गर्नुपर्छ। दाइ तपाईँ नि कलाकारै हो, तपाईँको नि सम्मान हुनुपर्छ।
हो
तपाईँ गीत गाउनुहोस् या मोडल खेल्नुहोस्, एउटा कलाकार त हो नि, आर्टिस्ट त हो नि, आर्टिस्टको इज्जत गर्नुपर्छ भन्ने हो।
हो होइन तपाईँले आज किन चाहिँ दिनु भएन उहाँलाई? हेप्नु भयो किन दिनु भएन पारिश्रमिक?
पहिले यो कुरो उसले भन्छ, यहीँ छ त आज भेट भयो त
मैले भनेको त्यही हो।
के हो कति पैसा लिनु बाँकी छ?
ल।
क्लियर कट भन्नुहोस् तपाईँ।
बाँकी त अब उहाँले चाहिँ 75,000 भन्नुभएको थियो, मलाई त त्यत्रो पैसा चाहिँदैन, अलिक थोरै दिए पनि हुन्छ भनेर म डाइरेक्ट
हो
तर अहिलेसम्म कति दियो त उसलाई मैले भन्नु पऱ्यो नि त, आज
भनिहालेँ
हो
क्यामेरामा बोल्नुपर्छ
होइन।
हो
होइन।
त्यो त हिसाब किताब होला दाइसँग नि होइन, मैले मसँग नि होला होइन, तर चाहिँ डाइरेक्ट दाइले भन्नु पऱ्यो नि त, पैसा यति लैस भाइ तैँले मैले यति दिनुपर्छ, अब त किन बाहिर बाहिर बोल्छस् भन्नु पऱ्यो नि त।
तपाईँले कति लिनुभयो पहिला भन्नु न।
उसलाई मैले अप्ठ्यारो परेको ठाउँमा मैले पैसा हालिदिएको छु।
कति हालिदिनु भयो त?
कुनै ठाउँमा 5 रुपियाँ पनि अप्ठ्यारो हुन्छ नि,
हो
5 रुपियाँ नि अप्ठ्यारो हुन्छ,
कति भन्ने सवाल लगाउनु न, 2
हो
10 रुपियाँ नि पर्न सक्छ,
10 पर्छ
होइन हिसाब
त्यो त त्यो ठुलो कुरा
होइन।
किताब क्लियर,
होइन।
उसले
पानीका पानी दुधका दुध गर्नुहोस् है तपाईँहरूले आज।
आज दुध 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 पानी पानी म गरिदिइहाल्छु नि है।
के हो त? ल होइन अर्कै साहुसँग यत्रो चाहिँ करोडपति साहुसँग चाहिँ उहाँलाई दिने पैसा छैन त?
सुन्नु न एकछिन, म
तेजेन्द्र परियार कलाकार हो नि, किन अपमान गर्नुभयो उहाँको?
होइन मैले तल अपना कहिले गरेको छ,
अपमान त दाइले गर्नु भएन, तर पैसा आएन भनेर मिडियाले सोद्धा आएको छैन भनेको मात्रै हो।
हो
मैले अपमान भनेर दाइले गर्नु
अनि किन रोइ कराइ त?
तल मैले पैसा दिएको छ
भएको होइन,
दाइले अपमान गरेको छैन
अहिलेसम्म।
दाइले सम्मान मैले दाइलाई जहिले नि गरेको छु।
भने त्यसो भने किन रोइ कराइ गर्नु त तपाईँ?
को हो तपाईँ?
तपाईँ त्यहाँ ट्रोलहरू आएको छ नि त, रोइ कराइ गरेछ।
हावा हावा कुरा नगर्नुहोस् है, मैले भनिदिएको छु फेरि। मलाई को मरुनी मान्छे अहिलेसम्म रोको देख्नु भएको छ? देख्नु भएको छ यस्ता कुराहरू रोको? पैसा दिएन भनेर मरुनी मान्छे हो।
त सामाजिक सञ्जालमा त आएछ त ट्रोलको रूपमा त।
त्यो सामाजिक सञ्जालमा त टोल बनाउने नै तपाईँहरू हो त, अनि मैले बनाएर टोल, अनि पैसा त उहाँले अब दिनुहुन्छ, आज दिन्छु भनेर बोलाउनु भएको छ, फोन नि गर्नुभएको थियो,
ल अब के भन्नु मैले, अब
ल त्यसो भने ल
अघि दुईचोटि फोन हान्यो भने मैले उठाइदिएको थिइनँ, फोन नभ्याएर।
मैले उसलाई यस्तो, पहिले मेरो कुरो सुन्नु न दाजुभाइसँग, सुन्नु न,
कति हो त हिसाब किताब? ल हिसाब किताब गर्नुहोस्, यहाँ नबार्नुहोस् है।
हिसाब किताब तपाईँहरूलाई सबै बताउनु पर्छ भन्ने आवश्यक नै छैन के।
होइन आइन्दादेखि फेरि पैसा कुरो नआओस् क्या, आइन्दादेखि।
कस्तो पैसा कुरो, उहाँले पुरै पैसा ल भाइ यति हो, यहाँभन्दा म दिन सक्दिनँ ला भनेर चित्त बुझाएर दिनुभयो भने त्यसैमा सकिन्छ, त्यही क्लियर कट हुन्छ, अरूमा मलाई थाहा भएन होइन।
हो त्यही भएर त क्लियर कट गर्नुहोस्, रफा दफा हुनु पर्यो, दुधको दुध पानीको पानी।
अब मैले सबै हिसाब गर्नै पर्ने हो र भाइ, दिनुपर्छ उहाँहरूलाई हिसाब।
हिसाब आरके सर एउटा कुरा याद गर्नुहोस्, होइन
अनि किन दिनु पर्यो त्यो? उहाँहरूलाई हिसाब दिनु
त्यही त होइन के
होइन
पर्ने
यसले भन्यो भने म दिनु
होइन सुन्नुहोस्
आवश्यकै छैन नि,
भन्छ दिन्छु है फेरि।
सुन्नुहोस् सुन्नुहोस् एउटा होइन सुन्नुहोस् तपाईँ सुन्नुहोस्, एउटा कुरा याद गर्नुहोस्, बाबुबाजेले भन्छ नि हिसाब र पिसाब चाहिँ क्लियर हुनुपर्छ है, निसाब पनि क्लियर हुनुपर्छ।
पर्दैन, आवश्यकै छैन, दिनु पर्दैन। त्यो यस्तो तपाईँलाई हामीले ऋण दिनु र अनि तपाईँले हामीलाई ऋण दिएको भए हिसाब किताब क्लियर हुन्थ्यो। हामी दुई भाइ सँगै छौँ
हो
अब म उसले हो ल हिसाब दिनु भने म दिन्छु फेरि उसको सबै म दिन्छु, डिटेल दिन्छु।
होइन। उहाँले होइन, उहाँले चाहिँ मलाई आज भाइ तँ आइज होइन, तँलाई साह्रै चित्त दुखेछ, मलाई चाहिँ यस्तो भयो, धेरै अप्ठ्यारो पारे मिडियाकर्मी साथीले, जनताले नि मलाई ल आरके साई त्यत्रो कमाउने करोडपति मान्छेले तेजेन्द्रलाई भिडियो खेलाएर पैसा दिएनन् भने त आइज, तेरो र मेरो हिसाब किताब गरौँ ल, मैले तँलाई चित्त बुझाउँछु जसरी भयो भने। 10 रुपियाँ दिने पैसा हो, 20 रुपियाँ दिने पैसा हो, मान्छेको मन चित्त हुनु पऱ्यो कि चित्त बुझ्नु पऱ्यो क्या, त्यति हो।
यसको मलाई एउटा भिडियो त कति मलाई मन छोयो भने हामी दाजुभाइ मनमुटाव पनि छैन,
हो
छैन
उसलाई मैले पैसा पनि दिएको छु, यहीँ छ मान्छे होइन।
हो
अब उसले ल अहिले यति बोलोस्, आरके कुमार साईले 1 रुपियाँ पैसा दिएको छैन, उसले यहाँ छातीमा हात बोलोस्, उसलाई अहिले म उसलाई 1 लाख हो 2 लाख दिन्छु, ल ल बोल्नुहोस् मिडियामा चाहिँ
अनि त्यो चाहिँ छैन। पैसा त अब मैले भने होइन, त्यो चाहिँ छैन। मलाई अप्ठ्यारो पर्दा दाइले पैसा हालिदिने होइन,
तपाईँ दही चिउरा कुरो नगर्नुहोस् है।
ल भन्नु।
2000, 1000, 5000 होइन, उहाँले चाहिँदाखेरि होइन, त्यसरी चाहिँ मलाई चाहिँ सबै सपोर्ट नै गर्नुभएको छ के, त्यो नगरेको चाहिँ होइन।
हो होइन दही चिउरा कुरा नगर्नुहोस् तपाईँ, दही चिउरा कुरा नगर्नुहोस्, कहिले पैसा दिएन होइन।
तर चाहिँ म्युजिक मलाई सोधेको प्रसङ्ग के भने, प्रश्न गर्दाखेरि म्युजिक भिडियोको पैसा तपाईँले पाउनुभयो कि नै भन्दा मैले म्युजिक भिडियोको चाहिँ पाएको छैन भने हो के।
हो होइन तपाईँको रेट कति त त्यसो भने?
मैले मेरो रेट तपाईँलाई भन्नुपर्छ, जसले मलाई म्युजिक भिडियो खेलाउँछ त्यहीसँग
तपाईँको रेट कति त? होइन भन्नुहोस् न ठ्याक्कै कतिमा?
रेट भन्दा पनि एउटा यस्तो हो क्या, मैले चाहिँ 75,000 के को लागि भन्यो भने मेरो भाइले अरू कुनैलाई भिडियोमा खेल्न कुनै जान्छ भने कलौटे
रेटको कुरा हो, मेरो रेट भन्ने मेरो मूल्य हुन्न।
कता के हुँदैछ ए?
भनेर चिनिएको व्यक्ति हो, देशले विभिन्न देश परदेशले चिनेको मान्छे, उसको राम्रो होस् भने मेरो त अनि एनी टाइम ऊ त पार्टनर हो नि।
अनि तपाईँ चाहिँ 75,000 भनेर भाउ बढाइदिने आफै, अनि दाम पनि नदिने काम नभए मान्छे हो र तेजेन्द्र परियार।
तर तपाईँ सुन्नु न, ऊ एक्लै सुन होइन किन ऊ के 75 सुन्नु होइन, 75-80 हजार खाने मान्छे होइन र उसको औकात छैन र।
त्यो खै त दिनुहोस् न त तपाईँले।
अलिकति मैले नि बढी सुन्नु न, दिने भन्ने होइन क्या, ऊ मेरो झन् दोहोरीको
हो।
उहाँले मेरो रेट राखिदिए अरे अरू गीतमा खेल्दा मैले उसलाई जति दिएँ नि चित्त बुझाउन सक्छु मैले भन्ने उहाँको मनसाय त्यो
रेट राखिदिएको क्या मैले उसलाई मैले।
अनि तपाईँले भन्नुभएको थियो आफ्नो मेरो नाम चाहिँ उहाँले खराब गर्नुभयो, कलौटी नाम राखेर मेरो बेइज्जत गर्नुभयो।
रहेछ होइन। यो त्यो त मैले भनिदिन्छु किनभने त्यो शब्दै त्यस्तै भएको हुनाले मैले भने गीतमा
अनि एउटा कुरो शब्द
तपाईँलाई मन
होइन।
अनि
परेन भने किन खेल्नुभयो त तपाईँले?
त्यो यस्तो खेल्ने भन्ने तपाईँको कुरै नभए
तपाईँले चाहिँ होइन होइन सुन्नुहोस्, तपाईँ बाहिरबाट चुप लाग्नुहोस् है एकछिन। उहाँले चाहिँ आफ्नो नाम आरके आरके भन्ने उहाँलाई चाहिँ कलौटी भनेर अपमान गर्ने तपाईँले एउटा कलाकारलाई
किन तपाईँहरूले पनि कलौटे भन्नुहुन्छ त? किन उसलाई कलौट भन्दा उसले चित्त दुखाउँदैन, तर कलौट भन्दा चित्त दुख्छ?
होइन होइन, अघि चित्त दुख्यो भन्दै हुन्थ्यो फेरि
होइन। चित्त दुख्ने भन्दा पनि के हो भने मान्छेले चाहिँ मलाई त त्यही पब्लिकले चिनेको नाम हो नि त, मलाई चित्त दुख्दैन।
हो हो
तर चाहिँ त्यो शब्द बनाउँदाखेरि गीतमा यस्तो भयो, यो शब्द एकलौटे भयो कि जस्तै काले काले जुङ्गा पालेको जाँड खाएर हिँड्छ त्यसको बाल भोसालेको भनेपछि म त जड्या पनि त्यही भएँ, साले पनि भएँ होइन, सबै भयो त।
काले काले दिलवाले
त्यो भएपछि त अनि मलाई तनाव हुँदैन। त्यो भएर शब्द चित्त बुझेन भने हो।
होइन आरके सर आज गोप्य कुरा खोल्दैछु, उहाँले खानु चाहिँ हुन्छ हुन्न, पिउनु चाहिँ हुन्छ हुन्न?
मैले रक्सी खान्न है भाइ, पहिला पहिला खान्थेँ, अहिले खान्न, सिधै हो सिधै हो,
होइन, म आरके सरलाई सोध्दैछु, तपाईँले सोधेको छुइनँ मैले।
होइन, यो बारेमा उसलाई सोध्नु मलाई थाहा छैन,
मैले खान्थेँ।
होइन भन्नुहोस् न, तपाईँ साहु हो
तपाईँले कुनै
मलाई थाहा छैन।
नि त,
बेलामा ट्याङ्कर भन्नुभयो हो,
ट्याङ्कर
तपाईँले पनि भन्नुभएको छ जडिया भनेर, उहाँलाई अपमान गर्न मिल्दैन।
पहिला थियो, अहिले छोड्यो होला, त्यो मलाई थाहा छैन।
हो ओहो के हो थाहा छैन।
अहिले चाहिँ मलाई थाहा छैन के छ, पहिला चाहिँ थियो, अहिले चाहिँ के छ मलाई थाहा छैन।
त्यसो भने तपाईँको हिसाब रफा दफा हुनु पऱ्यो। यहाँ गोल्डन वक पनि रहेछ अगाडि।
अब रफा तफा उसलाई एकचोटि सबै मैले भनौँ कि ऊ तेजेन्द्र भाइले भन्छ नभन्नु भन्ने, म उसलाई हिसाब गरेर
होइन होइन, भन्नु भन्दा नि कसैलाई हिसाब किताब देखाउनु परेन। दाइले भाइलाई यसरी यसरी चित्त बुझाउँछु, यति ला भाइ तैँले यस्तो गर भन्यो भने म त्यसमा खुसी छु भनेर अरू मिडियामा नि भन्नु पहिले पर्दैन, पर्दैन, त्यो पर्दैन, त्यो कसैलाई पर्ने आवश्यकै छैन, हिसाब देखाउनै पर्ने
फेरि यति चाहिँ मैले पहिलाको हिसाब देखाउनु पर्दैन नि, त्यही त पहिलो यो प्रश्न दिनु पऱ्यो नि त होइन, पहिला हिसाब दिनु नि, म छुट्टै हिसाब गरेर दिन्छु।
हो
तर उसले भाइले भन्नु अबदेखि चाहिँ मिडियामा आइन्दादेखि आरकेले पैसा दिएन, आरकेले 1 रुपियाँ दिएको छैन यो भनेपछि भने बाबु यसमा चाहिँ होइन, मैले भन्नुपर्छ फेरि यसलाई।
आवश्यकै छैन। होइन यस्तो
फेरि
होइन होइन सुन्नुहोस्, दाइको कुरा सुन्नुहोस्,
म्युजिक भिडियोको होइन, म्युजिक
फेरि मेरो कुरो सुने, कहिले पनि मान्छेलाई होच्याएर
दाइको कुरा सुन्नुहोस्,
तपाईँले नथर्काउनुहोस् है टेबल हानेर फेरि हामीलाई अलिक मुख
होइन दाइको कुरा सुन्नुहोस् न।
यसले जहिले नि एक्लै मिडिया हुँदाखेरि ऊ म हुन्न, मनोज यसले जे बोल्दा हुन्छ नि त्यो छोड्छ
सम्हालेर बोल्नुहोस्।
हो
होइन। एउटा कुरो चाहिँ उसको बारेमा होइन,
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन है भाइ। तपाईँले मलाई के के भन्नुभएको छ भनिदिउँ खतरा होइन होइन, त्यो दाजुभाइमा त
ए हात चाहिँ नहाल्नुहोस् है, हात नहाल्नुहोस् है दाजुभाइ एकअर्कामा।
हात नहाले त्यो हात नभने हाम्रो कुरो हुँदैन।
भइहाल्छ अलिअलि कुराकानी गर्दा त्यो हात हाल्ने होइन के
यसलाई म एक दुई झापडा हान्दैन, केही फरक पर्दैन भाइ होइन। अब एउटा कुरो के छ नि, जति पनि यसलाई मैले सुख दुःख मैले हेर्ने मान्छे मै हो, उसको मिसेरलाई पनि सोद्धा हुन्छ होइन, उसको अब उसको भाइहरूलाई पनि सोद्धा हुन्छ, तर त्यो मैले हिसाब मैले उसलाई सबै दिनुपर्ने होइन।
हो हो हो
उसले अलिकति के बोल्छ भने एक्लै पायो भने अब अर्कै हुँदैन, कहाँ 1 रुपियाँ पाउनु, कहाँ 1 रुपियाँ दिएको छैन उसले भन्छ होइन।
होइन। पैसा अब स्वदेशी मैले भनेको कुरा होइन,
यो त सोध पत्रकारले जे सोध्छ क्लियर भन्दैन त नि।
तपाईँ नहाँस्नुहोस् है, इमान्दार भएर दुधको दुध।
अनि क्लियर भनेको मैले पाएन, म्युजिक भिडियोबाट पैसा पाएकै छैन भनेर भने, अरू त नै अरू हिसाब किताब होइन।
तर आज पनि यसो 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 मैले पनि भिडियो पैसा उसलाई दिएको एकछिन मेरो कुरा सुन्नु न, मलाई एउटा भिडियो एकछिन
अघि तपाईँले के भन्नुभयो, 20,000 मैले 21,000 दिइसकेँ भनेर भन्नुभयो, तर उहाँले पाएको छैन भने कुरो मिलेन क्या।
ए सुन्नु न, अहिले होइन यो त्यहाँ त उसले नभन्नु भने मैले भने अहिले पनि मलाई अस्ति के लाग्यो नि, यसले मेरो बच्चा भर्ना गर्नु थियो, दादाले सम्झ्यो हुन्थ्यो भनेर मलाई एउटा किनभने सायद उसको पनि समस्या होला होइन, त्यति साह्रै म त अब उसले त्यो बोल्दाखेरि अलिक मनमा छोयो क्या।
कुरो मिलेन।
मैले फेरि उसलाई उसलाई दिने होइन, फेरि मैले अझ अहिले मैले उसलाई भनेको बुहारीलाई बोलाउनु दिउँ कि भनेको, मलाई उसलाई यतिपछि त भोलि बुहारीले त हेर्नुहुन्छ नि पैसा दिएको छ दाइले भनेर, उसलाई अहिले म 5000 यहाँ तपाईँको अगाडि फेरि दिन्छु। यो फेरि अर्को टाइम उहाँले चाहिँ फेरि 1 रुपियाँ दिएको छैन भनेर यो तपाईँले खिद्दा भन्यो भने त्यहाँनिर चाहिँ भाइ र मेरो के हुन्छ नि त्यतिखेर चाहिँ मैले मिडियालाई दिन्छु त्यो जता
हो
महासङ्ग्राम हुनेछ।
होइन
होइन, तपाईँ त्यसो नि फेरि आयो भने के तपाईँ रामधुलै गर्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् है।
म रामधुला गर्दिनँ, पार्टनर किन रामधुला गर्नु, तर उसले अलिकति मुख सम्हालेर बोल्नु।
तर उहाँले एउटा आरोप लाउनु भएको छ नि तपाईँ रेस्टुरेन्टको साहु होइन भनेर।
ओ त्यो होइन, यो रेस्टुरेन्ट होइन, यस्तो
रेस्टुरेन्ट त यही हो उहाँको गेस्ट हाउस।
होइन, रोधी घरको होइन अरे नि त तपाईँ।
यहाँ यो त यो उसलाई थाहा हुन्छ त मेरो त्यो हो किन भने
के छ प्रमाण? के किन त्यसो भन्नुभयो? त्यसो भने
यो आएको 2
अब
किन अपमान
महिना भयो
यस्तो हुन्छ, मलाई
गर्नुभयो आफ्नो छोराको?
ल भन्,
थाहा हुन्न रोधी सोधी के, उहाँ दाई यही हुनुहुन्छ, दाई दोहोरीमा जानुहुन्न होइन,
यहाँ आएर साहु भन्ने, यहाँबाट आएर दाईको होइन, तपाईँले दाईको अगाडि मेउ मेउ गर्ने, साहु साहु भन्ने, अनि पछाडि चाहिँ
म्याउ म्याउ स्याउ स्याउ केही पनि त तपाईँ केही जिल्ला अदालतको वकिल होइन, न्यायाधीश होइन, तपाईँको अगाडि केही गर्नु मैले केही सबै भन्नुपर्ने आवश्यक छैन, बुझ्नुभयो नि।
अनि पछाडि पछि चाहिँ बाघ जस्तो सिंह जस्तो म साहु हो भन्ने, तपाईँ छाती ठोक्ने,
तपाईँ के कुरा गर्नुभएको छ? साउ त हो नि, साउ पनि हो बाउ पनि हो, सबै काम गर्नुपर्छ हामी।
अनि उहाँलाई किन अपमान गर्नु? माफ माग्नुहोस्, त्यसो भने पैसा पाउनुहुन्न तपाईँले।
किन
होइन पैसा दियो मैले उसलाई दिने होइन,
ए
मैले उसको पैसा सुन्नु, पैसा भनेको तपाईँको पैसा दिने होइन, उहाँले मेरो पारिश्रमिक दिने, तपाईँको पारिश्रमिक तपाईँले काम गरे होइन नि त, काम मैले गरेँ।
मैले उसको किनभने ऊ बच्चाहरूलाई चाहिँ पारिश्रमिक दिने हो, त्यस्तो होइन, म उसलाई दिन्छु,
हो
क्यास हो,
क्यास दिने हो।
चेक दिने हो कि के दिने हो अरे?
ल अब यो साउको हो होइन, होइन 1 2 3 4 5 यो पैसा ल यति चित्त बुझाएको छैन नि तँलाई यसमा
फेरि टोल बन्ला।
ल
यो यससित कति भयो अहिले टोटल?
टोटल अझ होइन, तँलाई यसमा चित्त बुझे बुझेन
यसमा चित्त त बुझेको थिएन, टोटल कति भयो अरे हिसाब भनिदिउँ अब।
त भनिदिए, टोटल भनिदिए त्यो पनि भन्न पाउँछ, किनभने भन्नुपर्छ क्या।
ल ल
अब मलाई त्यत्रो 70,000 75,000 नै चाहिने होइन, दाइले भनेको भाइलाई चाहिँ कतै गएर राम्रो होस् भनेर दाइले भनेको होइन।
हो हो हो
त्यो भनेको मैले।
लगभग टोटल हिसाब गर्दाखेरि दाइले चाहिँ मलाई यो पैसासहित अहिलेसम्म लगभग 21,000 जति पैसा आयो।
अब खुसी हुनुहुन्छ?
ल मेरो हिसाब
ल
तपाईँको नि बोलीमा त चाहिँ उही रहेछ नि, दुई जिबी नै रहेछ नि।
त्यो 2 जिबी
21,000 जति पैसा
पहिला
तपाईँ हो, पहिला
आयो मैले टोटल गर्दा
तपाईँले 21,000 अस्ति दिइसक्यो भन्नुभयो अघि, अहिले फेरि 5,000 थपेर 21,000।
सुन्नु न। होइन म 17,000 हो, तपाईँले उल्टो सुन्नु होइन, हिसाब यहाँ मैले 17, तपाईँले उल्टो सुने, म त्यस्तो कहिले त्यस्तो तपाईँले नहाँस्नु।
17 16,000
16,000 17
16,000 भन्नुभएको छ
अझै कुरो मिलेन, अझै हिसाब मिलेन यहाँ।
होइन 17,500 छ, यहाँ ल्याउँदै त्यसले त त्यो चिट ल्याउनु 17,500 छ,
होइन, पोल पछाडिबाट खोल्नु भयो है।
17 5 22 भइहाल्छ।
22 हो, यसले चाहिँ मजा 22
होइन, 1000 ल ठिक छ, 1,000 मैले माइनस गरेँ होला, ल केही भएन, त्यो केही फरक परेन
यसले 22,500 दिएको छु मैले।
तपाईँको हिसाब मिलेन।
होइन।
अब 22,500 दिने भनेको ल एउटा कुरो सुन्नु न, त्यसले 22,000 मैले दिँदाखेरि अब जनताहरूले भन्नुहुन्छ यति पैसा दिएको आरकेले हो कि भनेर, उसले त बोल्न त आज उसै
हो
अनि मैले भनिदिएँ त अनि हिसाब किताब पहिल्यै नभनौ भनेर कि यो
मुखबाट। तर अब 17,500
होइन, फेरि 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 एउटा बात
नपरेसम्म
17,500 दिने त 1 रुपियाँ दिएको छैन मलाई, भोलि यो पैसा दिएको छैन भनिदिन सक्छ
अहिले क्यामेराको अगाडि
खै त्यस्तो म पागल
होइन।
होइन, क्यामेराको अगाडि अहिले 5,000 खुसुको दिएर फेरि पछाडिबाट खुसुको लिने त होइन नि फेरि।
होइन, म त्यस्तो भन्दिनँ होइन, त्यस्तो होइन यार, त्यो त नसोध्नु होला, त्यो चाहिँ अर्कै साइज त्यस्तो मान्छे होइन, त्यसमा त्यो
त्यो आरकेले तपाईँ जस्तो गर्दैन, फेरि म त्यस्तो खालको मान्छे, म तपाईँ
तपाईँ यस्तो गर्नु हुँदैन रे भने तपाईँले गर्नुभएको थियो कुनै
चाहिँ मैले भनिदिन्छु।
होइन, के हो त कुरो के हो?
बेला?
तपाईँ जस्तो अरू हुन्छ र यार, तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ यार, दाइलाई त्यस्तो प्रश्न गर्ने?
होइन, घरि चाहिँ 22,000 बनिएको छ, घरि 17,000 बनिएको छ,
5,000 पाउने बित्तिकै दाइ प्यारो भन्नुभयो तपाईँको।
तपाईँ यहाँ सुन्नुहोस्, तपाईँले 22 लाखको 22 करोडकै कुरा आए पनि तपाईँ हामी दुई पक्षमा जति रुपियाँ 22 रुपियाँको भए पनि कुरा
घरि 21,000 भन्नुभएको छ।
यो पैसा फेरि मैले भोलि बुहारी हातमा पुग्नुपर्छ, यो चाहिँ यो पैसा चाहिँ मैले अहिले भन्दा
नगर्नुहोस् है यार।
होइन, यो पैसा के हुन्छ, के कसरी युज गर्नुहुन्छ त्यसो भए?
यो पैसा मैले लगेर खान्छु, के गर्नुहुन्छ तपाईँ? कस्तो प्रश्न,
भाइ त्यो चाहिँ पाउँदैन भाइ,
अहिले खान्न भन्ने, अब फेरि खान्छु
के गर्नुहुन्छ?
होइन त्यो पाउँदैन,
भन्ने।
मैले अहिले भर्खरै लगेर उडाइदिन्छु, तपाईँ के गर्नुहुन्छ?
त्यो पाउँदैन। मैले फेरि त खानाको लागि दिएको होइन,
खालि यो पैसा के हुन्छ, त्यो के हुन्छ, रुख बनाउने,
घरमा लगेर दिनु परेन भने
घरमा
लगेर रुख बनाइदिने।
छोरोलाई चाहिएन, खिलाउनु परेन छोरोलाई मिठो मसिनो।
अनि तपाईँले सिकाउनु पर्छ मलाई। तपाईँ जत्रा त मेरा छोराहरू छन् यार, तपाईँले कसलाई सोध्दै हुनुहुन्छ?
दाल चामल किन्नु परेन।
अनि के त यो हान्छु भन्ने के हो त अर्थ आर्य सर?
अनि जे पनि गर्न पाएँ, मेरो सम्पत्तिको कुरा तपाईँले सबै कुरा भन्नुपर्छ।
मैले जाँड खान दिएको छु होइन, मैले घरमा लगेर बच्चाहरू उसले भर्ना गर्छु भनेर दिएको होइन।
म फेरि जाँडै नखाने मान्छे हो, जाँड खान्छ भनिदिनुहुन्छ तपाईँहरू, आफै उल्लु कुरा गर्नुहुन्छ। अनि के गर्ने?
होइन, कसम खाएर भन्नुहोस् त ल, तपाईँले जाँड खाँदैन भनेर ल यहाँ हात राखेर भन्नुहोस्
ल मैले जाँडै खान्न चाहिँ कसम, के कसम? ल किन दिएँ? ल मैले जाँडै खान्न भनिरहेको छु त, अनि भनेर हुन्छ म खाँदै खान्न,
है।
पहिला खानुहुन्थ्यो, अहिले छोडिदियो।
छोडिदियो चडक्कै हो।
हो, पक्का हो कुरो? त्यसो भने त अब बक्सिसको रूपमा सिक्री पनि पाउनुहुन्छ कि क्या उहाँले?
पाउनु
आँखा यता छ है, आँखा यता छ है,
अनि अर्को कुरो अझ एकछिन एकछिन
पाउनु
अलि आँखा यता यता लाउनु भएको छ है।
यता सुन्नु न, होइन प्रश्न अझ म
नबोल्नु,
होइन, आँखा यता यता लाउनु भएको छ उहाँले।
एकछिन तपाईँ त्यो सिक्री छोड्नु न।
अब कुरा नगर्नु न यार।
अब यो यहाँ त्यो दोहोरीको साउलाई बोलाउनु त, यहाँ यो त्यो दोहोरीको साउ यहाँ बोलाउनु न, यसलाई पनि थाहा रहन्छ। क्यामेरा एउटा त्यो दोहोरी हो कि होइन त मेरो
दोहोरीको साउ आजबाट
हो
आज म प्रश्न पार्नुपर्छ। यसले यो आएको 2 महिना, यो आएको 2 महिना भन्छ त साउ होइन रासाइ रहन्छ
दोहोरीको साउ तपाईँ होइन, दोहोरीको साउ
दोहोरीको साउ
होइन, उसले बोल्नुपर्छ फेरि। आज मेन त बोलाउनु भयो, भाइ आएको छ नि त होइन, प्रश्न गर्नु पर्यो फेरि मैले।
हो, ल
होइन, त्यसो भए अर्कै हुनुहुन्छ तपाईँहरू दुईजनै होइन।
ओ होइन है यहाँ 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 राख त, सेयर छैन छैन मेरो।
भन्नुभयो त दोहोरीको साउ।
भनेपछि के नक्कली स्याउहरू खडा भयो यहाँ?
नक्कली त नक्कली भनेर त सवाल नगर्नु न। तर भाइले के भन्यो भने आरके दोहोरीको साउै होइन भन्छ क्या, किन बुझेर बोल्नु, होइन नबुझी नबोल्नु क्या।
हो हो, प्रमाण चाहियो हामीलाई, प्रमाण चाहियो नि त।
होइन मैले आज प्रश्न जनतालाई भ्रम त पार्नु भने
प्रमाण चाहियो, प्रमाण।
हो,
आएको ऊ 2 मिनट भएको छैन आरके साउ होइन। अब दाजुभाइ हाम्रो रिलेसन हाम्रो लगानी के छ त मलाई पनि थाहा छैन त, उसलाई त थाहा होला नि त।
त्यो फेरि मलाई थाहा छैन, फेरि मलाई त्यो थाहा मतलबै भएन।
उसले भए
थाहा छैन भने किन बोल्नुभयो तपाईँले?
होइन मलाई मतलब भएन नि त, म त जो चाहिँ त्यो यस्तो दाइ यहाँ बस्नुहुन्छ
जे पाए त्यही बोलिदिने, मुखमा जे आयो त्यही बोलिदिने।
45% हो 50% सेयर भनेको चाहिँ कहाँ गयो त?
सुन्नु, अब दाइले त्यो अब बोल्दै जानु, कहिले चाहिँ अब कहिले काहीँ बोलिहाल्नु भयो होइन, त्यो दाइले बोल्ने नि केही ठुलो
त्यो मैले राजशाहीलाई दिएको छु, उसले गर्छ।
होइन, तपाईँले पैसा पाउनुभयो नि, त्यसो भने हात मिलाउनुहोस् त दुईजना।
कुरो होइन पायो। ल म जहिले नि दाइसितै हामी दुई दाजुभाइ भने के
होइन, हात मिलाउनुहोस्,
यो समय म यो हात मिलाउनु
ए
हात मिलाउनु, हात मिलाउनुहोस् न।
तपाईँले के होइन हात मिलाउनु भएको छ मेरो भाइ हो किन मिलाउनु?
हामी के गरेका छौँ र हात मिलाउने, ज्यानै मिलाउने, के गर्नु,
ल ल त्यो सबैले ल भन्छ, यो कुर्सी राखिदिनु त
दोहोरी साउजी आउनुहोस्,
के हो?
एउटा कुर्सी यहाँ राखिदिनु त।
अब यो दोहोरी असली
मेन मुख्य यता आउनुहोस्,
ल यहाँ बस्नु
ल एकछिन ल तजा तजा ल आज होइन भाइ बस्छ ल भाइले।
मेन दोहोरी साउजीलाई आउनुहोस्।
दुईजनालाई बिचमा लगाएर म स्पष्टीकरण गर्छु
होइन
ए झगडा नगर्नुहोस् है, झगडा नगर्नुहोस्, झगडा नहोस्।
भने
हजुर,
मलाई त्यो थाहा छैन के, क्लियर त हुनु पर्यो नि।
दोहोरी भनेको अहिले अब सबैको दोहोरी हो यो, फेरि यो जनताको पनि दोहोरी हो है, फेरि हाम्रो मात्रै
हो हो,
हो हो
होइन। हाम्रो जति पनि दोहोरीमा आउनुहुने भगवान रूपी पाहुनाहरू, फेरि उहाँहरूलाई पनि म नमस्कार गर्न चाहन्छु।
हजुर,
उहाँहरू पनि एकदम उहाँहरूकै दोहोरी हो। अब दोहोरी चाहिँ अब कस्तो भने दाईको, मेरो अनि हाम्रो तेजनजीको सबैले हामीले मिलेर एउटा
तर उहाँले भर्खरै भन्नुभयो नि तपाईँ चाहिँ मुख्य साउजी रे उहाँहरू होइन भन्नुभयो नि त, यसलाई प्रश्न होस् त।
यस्तो हुन्छ। अब साउजी भन्नाले अब सबैले अलिअलि सेयर हालेपछि त्यो 100 हाले पनि 50 हाले पनि 50% हाले पनि त्यो त्यसको साउ नै हुनुहुन्छ।
सर मेरो चाहिँ लाखौँ गएको छ नि त, 100 गएको छ, लाखौँ गएको छ।
होइन, त्यो दोहोरी नै लाग्यो एउटा भनाइ चाहिँ त्यो हो क्या।
होइन, यहाँ तपाईँहरूकै कुरो मिलेन फेरि, कहिले
होइन मिले
उसले एउटा शैली बनाएर
100 भने
अब उहाँ मेरो दाजु, दाईको सम्पत्ति भाइको पनि हो, भाइको सम्पत्ति दाईको पनि हो।
बनायो,
हो,
अब एक त हाम्रो अंश बन्डने
हो यो कुरा
तेजेन्द्र परिवार फाल्टुको
भए छैन, अब अहिलेसम्म हाम्रो गाउँको जग्गा नै छुटेको छैन, हामी एउटै सम्पत्तिमा छौँ भने
तेजेन्द्रको
हो,
भनेपछि तेजेन्द्र परिवार भुका टुरिस्ट।
दाजुभाइ होइन। तेजेन्द्र त झन्, तेजेन्द्र त उहाँको मेन छ अहिले। अब उहाँले राम्रो गर्नु भएको छ एउटा।
अनि उहाँले अर्कै सरलाई आरोप लाउनु भयो साउनै होइन भनेर।
नाइ त्यस्तो होइन,
त्यस्तो हो, मैले
के हो त उहाँहरूको विवाद?
साउ
आरोप लाएर भनेको होइन कि।
यो लोधी घरको साउ त को त?
त्यस्तो भयो क्या। अब एकैछिन तेजेन्द्रजी चाहिँ के भने, अब तेजेन्द्रजी र म चाहिँ बेसी त्यहाँ दोहोरीमा हुने,
तिनजना मध्ये को त साउ? हो
त्यो कारणले हो।
अब दाईको फेरि अब दुई चारतिर व्यापार बिजनेस पनि धेरै, अनि उहाँ चाहिँ अब दोहोरी उति आउन नपाउने, अब उहाँहरूको त्यो म्युजिक भिडियोको विवादमा के के कुरा मिलेन त्यो मलाई थाहा छैन।
हो हो
मैले तेजेन्द्र गरेर जा खेल भने पनि होइन, अनि मैले 75,000 दिन्छु भने पनि होइन, अनि उहाँहरूको कुरो मिलेन, अनि उहाँहरू एकअर्कामा चाहिँ अब डिस्कसन भयो होला।
हो हो
यो मिडियामा आएर मलाई आज एकदम बोल्न पनि मन थिएन, किनभने तपाईँहरूकै उता यो कुरा के हो स्पष्टीकरण गर्दा अब साहु भन्नाले अब जस्तो दाइले भ्याउनुहुन्न, दोहोरी मैले हेर्छु, अब दाइको पनि केही पर्सेन्ट त्यहाँ सेयर छ, तेजेन्द्रजीको पनि केही पर्सेन्ट छ, अनि अब त्यहाँभन्दा सबैभन्दा ठुलो सेयर चाहिँ मेरो छ।
हो तपाईँको कति पर्सेन्ट, उहाँको कति कति पर्सेन्ट
होइन,
मुख्य
ठ्याक्कै
दाइको 40% छ, तेजेन्द्रजीको 10% छ, मेरो
हो
ल
50% छ, उहाँ 50% नै हुनुहुन्छ होला।
कुरो रफा दफा हो त, पक्का हो त कुरो?
ए पक्का। र अर्को कुरो अहिले हाम्रो सुन्नु एकछिन, यो तपाईँहरू पहिला सुन्नु, मेरो हाम्रो गीत अहिले बजारमा आइरहेछ, मेरो साथी कलौटे बजारमा ब्याक ब्याक भइरहेछ।
हो
यही गीतबाट अहिले मैले पहिला पनि मिडियाले भनेको छु, यो नल्याए अब म चिनिँदैन थिएँ।
हो
मैले मिडियामा बारम्बार भनेर आएको छु।
हो
तेजेन्द्र ल्याउनु नि मेरो पनि भाग्य एउटा खुल्याएको छ है। मैले अहिले पनि ऊ अगाडि पनि छ, यसको दाँतै म कुन दिन झार्दैछु यसको दाँत
अनि तपाईँ दाँत देखाएर नहाँस्नुहोस् है।
अनि भएको दाँत के गर्नु अनि?
यसै देखायो भने।
त्यो पनि अब
तर बढी नबोल्नु, सीमा राखेर बोल्नु, दाइले कति हेरेको छ छैन त्यो बुझेर बोल्नु, मैले यसलाई भनेको छु।
होइन होइन हजुर होइन, तपाईँले झार्ने हो त तेजेन्द्रको दाँत?
अब अर्कोचोटि यसले पैसा दिएको छैन नि, यहाँ क्यामेरा यही छ, त्यो दिन चाहिँ यो ढुट्टो दाँत मात्र होइन हस्पिटल पुग्छ फेरि।
होइन
दाँत झारे पनि केही छैन, चाबेलमा छ डेन्टल केयर, चाबेल डेन्टल केयर।
म हालिदिउँ ल बरु, म हालिदिउँ। जेपिटी नबोल्नु, पहिला कुरो बुझ्नु दाइले कति ऊ एक्लै भएपछि ए अरू सोध्छन् पत्रकार त ऊ ड्यामको ड्याम दिइहाल्छ फेरि, होइन।
होइन, मैले मात्रै दिने होइन, मैले त यसै दिँदै आएको हो, दिन्छु पनि, मलाई मतलबै हुन्न होइन।
अब होइन, अब होइन हाम्रो गीतको बारेमा
यो चाहिँ गीत अब हाम्रो के भने दुर्गा बिरा युट्युब च्यानल अफिसियलबाट आएको छ।
होइन
यो गीतलाई चाहिँ गएर शब्द सुन्नु होला। आरके साई हिरो,
कतिले हेर्नुभयो होला दाजै,
होइन,
तेजेन्द्र चाहिँ जिरो बनाएर चाहिँ त्यहाँ शब्द बनाइएको छ। त्यो चाहिँ त्यही भएर मलाई चित्त नपरेको,
जिरो छैन होइन, त्यो होइन।
किन
तपाईँलाई मन नपरेको शब्द चाहिँ के अरे?
मलाई एकदम मन नपरेको।
काले काले दिल वाले
अनि मन
जुङ्गा
चुङ्गा
नपरेन भने किन खेल्नु भयो त
पालेको
पालेको
त्यतिखेर?
रक्सी खाँदै हिँड्छ यार, बाल बसालेको अरे, कस्तो शब्द हो यार।
रक्सी खाँदै हिँड्छ सधैँ बाल बसाले। उहाँलाई त्यो अलिकति
फेरि गीत बनाउनु पर्यो।
के हो त, किन तपाईँले उहाँलाई डाउन गराउनु भयो त त्यहाँ?
सुन्नु न, उसलाई एक दिन अगाडि मैले गीत त सुनाएको थिएँ होइन, अनि के म जिरो बनाइहाल्छु, म लगानी कि तँ लगानी गर त
उहाँ चाहिँ हिरो बनिराख्नु पर्यो जहिलेसुकै, त्यो हो।
अन्त खासमा चाहिँ त्यो हिरोनी छ नि, हिरोइन चाहिँ कसले चाहिँ चान्स मारे?
म जिरो भन्छु ल।
त्यो त मलाई त थाहा भएन, त्यो हिरो नि मैले खासै चिन्ने नै थिइनँ।
हामीले त्यहाँ चान्स मार्ने कुरो हुँदैन होइन, सुन्नु न।
अब चान्सको कुरा होइन, चान्स मार्ने ह्यान त्यान तपाईँ यस्तो प्रश्न नगर्नुहोस् है, तपाईँको अलिक
होइन होइन, त्यो गीत
तर यो मान्छेले कुनै खाने कुरा
शैली भएन।
होइन,
गर्दछ नि फेरि, मान्छे हेर्दा पनि सानो रहेछ नि फेरि।
गीतमा छ नि त पुरै होइन, पुरै के अरे गीतमा तपाईँहरूको त्यो थियो नि त, ऱ्याप साप पुरै छ नि त।
तपाईँ
चान्स मार्ने कुरो हुँदैन
चान्सको बेला तपाईँ डान्स गर्दा गर्दै चान्सको बेला डान्स जसले पनि गर्छ, बुझ्नुभयो?
चान्स मार्ने कुरै हुँदैन,
तपाईँले पनि छोड्नुहुन्न, के को अब कुरा
होइन, तपाईँले पनि छोड्नुपर्छ होइन। त्यो एउटा सरिस्मा भनेको हाम्रो
त्यसो भने तपाईँले डान्स गर्नुभयो चान्समा।
अलि होस कुरा गर्नुहोस्।
बहिनी हो, अग्रज बहिनी हो होइन, ए सुन्नु,
होइन, गीतमा तपाईँहरू
एक्टर हो।
एक्टर बहिनी हो।
दुवैजना,
एक्टर हो वो चाहिँ हामीभन्दा एकदम धेरै गुणा अगाडि छ त्यो मोडल चाहिँ, बहिनी सरिस्मा मगर थाहा छ नि, एकदम धेरै म्युजिक भिडियोहरू खेलिसकेको धेरै
तर तपाईँहरूले सरिस्मालाई होइन उहाँको चाहिँ त्यो करियरै डाउन गर्नुभयो भन्ने कुरा आयो नि त यहाँनिर।
ऊ अहिले ऊ अस्ट्रेलिया जाँदैछ 8-9 दिनमा, अहिले भर्खर यहाँ कुरा गरेको छु।
भनेपछि तपाईँले मालामाल बनाइदिनु भयो।
कस्तो मालामाल उसको आफ्नो खुबीले जान्छ, कस्तो मालामाल मैले बनाउनु।
हो त नि।
यो मान्छे हेर्दा सानो ठुल्ठुलो कुरा मान्छे हेर्दा जिरो हेर्दा कडा
भने यार
नहाँस्नुहोस् है तपाईँ, होइन उहाँ
किन?
हेर्नुहोस् है, गोल्डन जी ख्याल गर्नुहोस्, तपाईँको नामै ल्याइदिन्छु मिडियामा।
होइन, अनि समाचार त आएको थियो नि त, समाचार त आएको थियो नि त, तेजेन्द्र परिवारलाई आरके साईले मालामाल बनायो भन्ने
के नाम रे कसले
छैन छैन, कसैले मालामाल मलाई बनाएको पनि छैन,
तपाईँले पनि बनाउनु भयो?
यस्तो क्या?
म आफ्नो दुःख गरेर खाने मान्छे हो। मलाई मालामाल कसैले कसैलाई मैले दाइलाई बनाएको नि होइन, मलाई चाहिँ दाइले बनाएको
ल अब यो सुन्नु, अब हामी लास्टमा
यस्तो उहाँले अहिले दोहोरीमा गएर दुःख गर्नु भएको छ,
पनि छैन, त्यही हो।
हो हो,
अनि
उहाँले उसको मेहनतको फल पाइरहनु भएको छ।
उसले उसको मेहनतको फल खाने हो, ए यही हो।
मसँग तपाईँको केही चित्त दुखाइ छ छैन?
छैन छैन
फेरि भन्नुहोस् है, फेरि भोलि गएर चाहिँ अब राजशाहीले फेरि चित्त दुखाइदियो मेरो होइन,
होइन भनेपछि
छैन
अहिलेसम्म होइन ल भन्नु
होइन होइन, तेजेन्द्र परिवारको ताउलोमा चाउलो चाहिँ आरके साईले पकाइदिए हो कि कसरी पाके हो?
होइन, हामी भनेको राज र म भन्ने होइन, छैन छैन, कसैले पकाइदिन परेकै छैन, मैले आफ्नो दुःखले खाने हो।
होइन, उहाँको मेहनतले पाएका हो। अब
त्यहाँ कसैले काठमाडौँ ठाउँमा कसैले ला भनेर कसैले पनि 2-4 रुपियाँ
सुन्नु तेजनजी,
अनि तलब नपाएको भन्ने गुनासो आयो, अन्तिममा छौँ अब
दिने त्यत्तिकै। तलब सलबको मलाई मतलब छैन, मलाई जति कमाइ हुन्छ त्यहाँबाट मलाई आदि दिनुहुन्छ, त्यही हो, अरू बुझेको मैले त्यति हो, अरू थाहा छैन।
उहाँले पर्सेन्ट पाउनु भएको छ, तलब पाउनु भएको छैन।
कुरो त्यति। आजदेखि अब ल त्यसो भने अन्तिममा हाम्रो भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ।
मैले जति कमाइ हुन्छ मेरो त्यहाँ दिनुहुन्छ, सिद्धियो।